नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत २०७७ साल मङ्सिर 29 गतेको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। तपाईँ हाम्रो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ नेपालको अनि विश्वको कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला अनि कुनै सुझाव भए प्रतिक्रिया भए पनि तपाईँले कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न पनि म हार्दिक अनुरोध गर्छु। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी भाषा सम्बन्धी जानकारीहरू निरन्तर प्रस्तुत गर्नेछौँ। आजको लागि सर्वप्रथम लागौँ पञ्चाङ्ग। पञ्चाङ्ग रहेको छ आज मिति विक्रम सम्वत २०७७ साल मङ्सिर 29 गते सोमबार, सन् २०२० डिसेम्बर 14 तारिक, नेपाल सम्बत ११४१ कछलागा आमै, प्रमाधि नाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्ग कृष्ण औशी तिथि, चन्द्रमा वृश्चिक राशिमा बिहान ११:४१ सम्म, त्यसपछि धनु राशिमा, ज्येष्ठा नक्षत्र बिहान ११:४२ सम्म, त्यसपछि मूल नक्षत्र, शूल योग, त्यस्तै गरेर चतुष्पद करणको समय रहनेछ। नेपालमा सूर्योदय बिहान ६:४५ हुनेछ भने सूर्यास्त साँझ ५:११ हुनेछ। आज जन्म लिने बच्चाको वृश्चिक राशि हुनेछ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्किनु पर्दा आफ्नो पुरा शरीर ऐनामा हेरेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज सोमबारे औँसीको व्रत रहेको छ। आज नबोलिकन नुहाउनु बिहान उठेर निकै लाभदायक पुण्यदायक रहेको छ। आज कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन शुभ समय बिहान ६:४७ देखि ८:०५ सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आयो ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। अब लागौँ आजको राशिफल जसमा मेष राशि। सुरुमा मेष राशिका लागि आज प्रयत्न तपाईँको निष्फल जस्तै हुनेछ। तपाईँको आजको प्रयासमा तपाईँलाई केही बाधा आउन सकिन्छ। तपाईँलाई आश्वासन दिनेले अनि सहयोग गर्न चाहनेले पनि तपाईँलाई आज झुक्क्याउन सक्नेछन्। आफ्नो काममा सचेत बन्नु आवश्यक छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। पशुधन र जमिनबाट तपाईँले सामान्य लाभ उठाउन सक्ने दिन छ। विगतका निर्णयले काम बिग्रिन सक्छ। आफ्नो मानिसको सुझावलाई विश्वास नलाग्न सक्छ। अनि कुनै पनि बेसुरमा कुनै बोली दिनुभएको थियो अथवा कसैसँग केही बोल्नुभएको थियो भने पनि त्यसले पनि तपाईँलाई पिर्न सक्छ। समग्रमा तपाईँका लागि आज तुलनात्मक रूपमा कमजोर दिन रहेको छ। तपाईँले आफ्नो हरेक कुरामा ख्याल गर्नु आवश्यक हुनेछ। वृष राशि। वृष राशिका लागि आज नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा राम्रो प्रगति हुनेछ। व्यवसायका लागि यात्राको सम्भावना पनि देखिन्छ। दाम्पत्य सुखले मन प्रफुल्लित हुनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ स्रोत, नयाँ सवारी साधन प्राप्तिको योग पनि देखिन्छ। आतिथ्यपूर्ण सम्मान पाइन सक्छ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। कामका लागि अनुकूल समय छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग पनि तपाईँको आज देखिन्छ। समग्रमा तपाईँका लागि आज सकारात्मक दिन रहनेछ। मिथुन राशि। मिथुन राशिका लागि आज मुद्दा मामलामा विजयी भइने दिन छ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। अधिकारका लागि तपाईँले अलि बढी सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। प्रतिस्पर्धीले तपाईँलाई अप्ठ्यारो पार्ने प्रयास गरे पनि तपाईँको जित हुनेछ। सहयोगीहरू जुट्न रोकेको काम पनि तपाईँको बन्न सक्नेछन्। सानो प्रयत्नले ठुलो काम सम्पन्न हुन सक्छ। समग्रमा तपाईँका लागि आज उत्तम दिन रहनेछ। कर्कट राशि। कर्कट राशिका लागि आज व्यवसाय यात्राको सम्भावना छ। मनकी आम्दानी हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्न सक्छन्। नयाँ साधनको प्राप्तिको योग पनि देखिन्छ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। बोलीकी भरमा तपाईँको विशेष काम पनि आज बन्न सकिन्छ। क्रियाशील रहनु तपाईँको लागि आज उत्तम हुनेछ। प्रेम प्रेमिका बीच सुमधुर सम्बन्ध कायम हुनेछ र सामीप्यता कायम हुनेछ। आफ्नो साथीसँग राम्रो मनका कुराहरू खुल्ला गर्न पाइने अथवा सँगै भेटघाट हुने अवसर पनि देखिन्छ। नयाँ कामको प्रस्ताव आउन सक्छ। समग्रमा कर्कट राशिका लागि पनि आज उत्तम दिन रहनेछ। सिंह राशि। सिंह राशिको लागि आज पहिले गरेका बाचा पुरा गर्न अलिकति बढी दौडधुप गर्नुपर्ने देखिन्छ। अरूको व्यवहारले तपाईँलाई शङ्का उब्जाए पनि मानिसको सुझावलाई शिरोधार्य गर्दा लाभ मिल्न सक्छ। परिजनको सहयोग लिँदा राम्रो हुनेछ कुनै पनि महत्त्वपूर्ण कार्यमा। त्यसै गरेर मातृधन अथवा आमाको कुरा केही सुन्नु, आमालाई केही काम सुनाएर अगाडि बढ्नु अथवा आमालाई सम्मान गर्नु आजको दिन तपाईँको लागि राम्रो हुनेछ। त्यसै गरेर समयमा कतिपय कुरामा होस नपुग्दा चुनौती पनि आउन सक्छ। त्यसै गरेर छरछिमेकको पनि तपाईँले असमझदारी बढ्न सक्छ। आफ्ना छरछिमेकसँग सचेत रहनुहोला अनि घरमा पनि अलिकति खर्चको मात्रा आज बढ्न सक्ने देखिन्छ। कन्या राशि। कन्या राशिको लागि आज अप्ठ्यारो परिस्थितिसँग पनि जुझारु भई तपाईँले काम गर्नुपर्ने दिन देखिन्छ। आफ्ना दाजुभाइले तपाईँलाई सहयोग गर्नेछन्। आफ्नो गुरुजनबाट पनि तपाईँलाई सहयोग प्राप्त हुनेछ अनि आफ्नो बुद्धि लगाएर कुनै पनि महत्त्वपूर्ण कामलाई सफल बनाउन सक्नुहुनेछ। प्रतिस्पर्धीले तपाईँलाई पुरुषार्थ काम गर्ने अथवा प्रतिस्पर्धा जित्न सक्ने खालको योग पनि तपाईँको देखिन्छ। आज उद्योग र व्यापारबाट राम्रो फाइदा लिन सकिनेछ। शुभचिन्तकले तपाईँलाई राम्रो साथ सहयोग प्राप्त गर्नेछन्। पुरानो समस्या सुल्झाउन सकिने अथवा कुनै कुनै पुरानो समस्या छ भने त्यसलाई तपाईँले आज समाधान पनि गर्न सक्नुहुनेछ। तुला राशि। तुला राशिको लागि आज अरूलाई प्रभावित पारेर काम बनाउन सकिने दिन छ। प्रशंसकहरू बढ्नेछ तपाईँका र सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रो फाइदाको योग छ। विगतको कामबाट प्रशस्त फाइदा हुनेछ।
रोकिएका काम सम्पादन हुनेछन् भने पठन पाठन पनि प्रगति हुनेछ। शैक्षिक क्षेत्रमा तपाईँले आज राम्रो प्रगति गर्न सक्नुहुन्छ। निकै राम्रो काम गरेर नाम पनि कमाउन सकिने दिन छ। पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ र व्यापार व्यवसाय पनि तपाईँको आज निकै राम्रो फाइदा हुने दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज निराशा भाव केही बढ्न सक्छ मनमा अनि प्रयत्न गरे काममा पनि विलम्ब हुनाले अथवा ढिलो हुनाले दिक्क लाग्न सकिन्छ। परम्परा र बाध्यतामा आज खुम्चिनु पर्ने अनि तपाईँलाई मनमा आज नरमाइलो लाग्न सक्नेछ। तर आत्मबल तपाईँले बढाएर काम गरेमा सफलता भने पक्कै पनि हुन्छ। अनि श्रममा आफ्नो काममा तपाईँले ध्यान दिनु आवश्यक देखिन्छ। तपाईँले काममा ध्यान दिनुभयो भने तपाईँको श्रमको मूल्याङ्कन पनि हुनेछ। विशेष समारोहमा प्रतिष्ठा मान सम्मान जुटाउन सकिने दिन छ। कुनै सामाजिक काममा अथवा कुनै सरकारको विषयमा, सार्वजनिक सरकारको विषयमा तपाईँ सहभागी हुन पाउनुहुनेछ। तपाईँको लागि आज मिश्रित दिन रहने देखिन्छ। धनु राशि। धनु राशिको लागि आज बुद्धि र विवेकको प्रयोग गर्न सकिने आजको लागि दिनलाई निकै राम्रो बनाउन सकिन्छ। टाढाका नातागोता परिजनबाट तपाईँलाई साथ सहयोग प्राप्त हुनेछ। भेटघाट गर्ने अवसर पनि हुनेछ। प्रयत्न गर्दा कुनै काम टाढा यात्रा जाने अथवा कुनै काम बन्नुपर्ने छ भने तपाईँको त्यो पनि सफलता प्राप्त हुन सक्छ। तपाईँले यात्रा क्रममा अपनाएको सजगताले तपाईँ ठुलो नोक्सानबाट तपाईँ बच्न सकिने दिन छ। खर्चको लागे पनि पछिसम्म फाइदा हुने काममा लगानी हुन सकिन्छ। आज तपाईँले काममा अलिक बढी ध्यान दिएर अगाडि बढ्नु र लगानीका लागि अवसर जुटाउनु राम्रो हुने देखिन्छ। मकर राशि। मकर राशिका लागि आज लामो समयदेखि रोकेको कामहरू बन्नुका साथै आम्दानीको स्रोत पनि बढ्नेछ। व्यावसायिक काममा राम्रो फड्को मार्न सकिने दिन छ। साझेदारी र सट्टापट्टा तपाईँलाई विशेष लाभ हुन सकिन्छ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पितृधनको उपयोगबाट राम्रो फाइदा उठाउन सकिन्छ अथवा तपाईँको पिताको सहयोगबाट पिताको सम्पत्तिबाट तपाईँले विशेष लाभ उठाउन सक्नुहुनेछ। सोचे भन्दा अलिक बढी लाभ हुन सक्छ, जसले गर्दा तपाईँको सम्मान प्राप्त हुने, कुनै ठाउँमा आफू जाने अथवा अतिथि भएर जाने खालको योग पनि तपाईँलाई आज देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि आज कला, साहित्य र रमाइलो कुरामा तपाईँको चिन्तन बढ्नेछ, रुचि बढ्नेछ। व्यापार व्यवसाय लाग्नेलाई आज राम्रो फाइदा हुनेछ। विभिन्न अवसर तपाईँले आज पछ्याउनेछन्। तपाईँका शत्रुहरू पछि लागे पनि उनीहरूले केही गर्न सकेको छैन, तिनीहरू पछिबाट हट्नुपर्ने देखिन्छ। प्रतिस्पर्धा तपाईँ चुनौती दिन सक्नुहुनेछ आज। त्यस्तै गरी व्यापार व्यवसायमा आर्थिक लाभ हुने र कामबाट राम्रो फाइदा हुनेछ। प्रतिस्पर्धामा विजयी भइन्छ र रोकिए काम पनि तपाईँको बन्नेछन्। समग्रमा आजको दिन तपाईँको सृजनात्मक एवं सफल रहनेछ। मीन राशि। मीन राशिका लागि आज सानो प्रयत्नले पनि तपाईँको भाग्य निर्माणमा साथ र सहयोग दिन सकिनेछ। साथीभाइको र सहयोगको मद्दतले तपाईँको बिग्रिन लागेको काम पनि बन्न सक्छ। रोकिएका काम समेत तपाईँको अगाडि बढ्न सकिनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका पनि देखिन्छ। प्रसिद्धि कमाउने र नाम राख्ने कुनै काम योजना पर्न सकिन्छ। गरे कामले प्रशंसा पाउँछ भने दीर्घकालीन फाइदाका लागि पनि मेहनत र परिश्रम गर्नु आवश्यक छ। समग्रमा तपाईँका लागि आज सकारात्मक दिन रहने देखिन्छ। हजुर, मैले मेषदेखि मीनसम्मको राशिफल प्रस्तुत गरेँ। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला र हामी दैनिक राशिफल लिएर पक्कै पनि आउनेछौँ, दैनिक पञ्चाङ्ग लिएर आउनेछौँ। आजको दिन यहाँहरूको शुभ रहोस्। ग्रहले जे भने पनि यहाँले सकारात्मक सोचका साथ आफ्नो इष्टदेवलाई साथमा राखेर काम गर्नुभएमा पक्कै पनि तपाईँको काममा सफलता प्राप्त हुनेछ। धन्यवाद, नमस्कार।